कुकुरले टोक्छ कि क्या हो? यस्तो छ है साथी हो। यो मलेसिया चाहिँ सहर बजारमा देख्दाखेरि कहाँ छ र सहर बजार यार? हामी त गाउँमा छौँ, यो त जङ्गलै जङ्गल, गाउँै गाउँको बिचमा छौँ हामी चाहिँ है। यस्तै छ है केटाहरू अगाडि अगाडि हिँडिरहेछ घुम्नलाई, छुट्टी छ ड्युटी छैन होइन, यसो घुम्ने डुल्ने बेलुका बेलुका भएपछि दिनभरि सुत्ने। यस्तो जङ्गलमा पनि घाँस काटेर है चौरीलाई चाहिँ पुरै यहाँको सरकारले हेरौँ न, त्यो ड्रेन चाहिँ यता तल फेरि यता तल छ, यहाँ तल यत्रो ठुलो ड्रेन यो जङ्गलमा को हिँड्छ यहाँ, को हिँड्छ र यहाँ? तरै पनि सरकारले चाहेपछि हुने रहेछ नि त, गभर्मेन्टले। स्याहार होइन दुम्सी भेटिन्छ बँदेल भेटिन्छ भन्ने चाहिँ हो, बँदेल त प्रशस्तै छ।
आत्ते जस्तो खालको क्यामेरा हत्ता गरेर बदल भाग भाग गर्नुपर्छ, हल्का हाइलाइटमा राखिदिनुपर्छ त।
मलेसियामा ठुल्ठुलो बिल्डिङ है भन्थे, कहाँ छ बिल्डिङ देखिन्न हाम्रोतिर त झारै झार यो चौरी चौरी हेर्नु सिरु भैँसी भएदेखि कस्तो भएदेखि यो घाँस काटेर एक छेउबाट काट्दै आउने, अर्को छेउबाट पलाउँदै आउने, 10वटा माउ भैँसीलाई चाहिँ टक्क घाँस पुग्ने घाँस यतिमै छ क्या, यही छेउमा।
देखिँदैन, जङ्गल मात्र छ,
हाम्रो दिनेश सर पनि के भिडियोमा आउँदैछन्, दिनेश सर पनि पुरा भिडियो बनाएर दिइरहेछन्।
स्टार्टै गरेको छैन मैले।
यहाँ चाहिँ गाडी ग्यारेज छ, यता चाहिँ गाडी ग्यारेज छ, यहाँ चाहिँ गाडीको
नयाँ गाडी नै बन्छ नि सोरुममा हो,
होइन हौ, गाडीको उयो भन्छ क्या, चेचिस भन्ने हो क्या,
गाडीको बडीहरू यहीँ बनाउँछ।
त्यही बडी त गाडीको हो चेचिस भन्ने, चेचिस भन्छ क्या त्यहाँ बडी। इन्जिन चाहिँ उताबाट आउँछ होइन, इन्जिन उतै हुन्छ, उनीहरूले यहाँ बडी मात्रै बनाउँछ।
ल यो त पाइप त्यहीँ फस्यो त, तर्काउनको लागि राखेको
यस्तो छ यो, यस्तो रोड यस्तो छ यहाँ फाटाफुट्टा गाडी हिँड्छ, तर ड्रेन भने हेर्नु न कत्रो छ अब यो हो नि त विकास भनेको
गाडी नकुद्दै पनि बनाउनु
होइन। गाडी नकुद्दै पनि यो जरुर छ त, यत्रो ड्रेन बनाउनलाई यहाँ, त्यही पनि उनीहरूले जरुर ठान्यो भनेपछि यो हो के सरकारले विकास गर्ने भनेको। अब यहाँ न रोड कहाँ छ, रोड यहाँ माथि छ, दुईतिर ड्रेन काटेर रोड बनाएको छ।
धेरै डेभलप भएको
अनि यो हो नि त शैली भनेको।
छ, न यो सस्तो छ, मान्छेहरू आवत जावत मात्रै
बोलाउ न मुला, भोलि बिहान लड्छु नि म, भोलि बिहान लड्छु म, बोलाउ मायाले लड्छ भने।
धेरै क्या हुन्छ यार।
यस्ता जामालाई ढुट्टो कुटिराखेर हिँडिन्छ मुलालाई,
यो चाहिँ कालु बस्ने जङ्गल हो, यो बँदेल बस्ने जङ्गल हो यो।
यस्तो चौरी छ कि चौरी।
र यो पनि
केमा कुकुर हौ, तिमी कुकुर र खरायो चिन्दैन भाइ यार, त्यहाँ कुकुर। यो कस्तो जङ्गल छ कि फेरि, अब कस्तो हरियाली छ कि फेरि।
आउँछ कि आज बँदेलको शिकार गर्ने भनेर 1 2 3 हाम पाएर हामी चारजना आएका छौँ।
मदल पायो, मदल भाइ यार। दिनेश सर गर्नुहुन्छ। बँदेल कहाँ लुक्यो लुक्यो भित्र
यहाँ चाहिँ कमल पोखरी,
पानी पोखरी ल तलाउ
कमल पोखरी हो।
हुन्छ नि।
यो चाहिँ हामी यति धेरै कमल फुलहरू देख्न सकिन्छ।
ए अस्ति आएको उहाँ लागेको रहेछ दिनेशहरू, यहाँनिर लागेको रहेछ नि त। बाजेले माछा मार्दैछ, ए मारेको रहेछ बाजेले माछा।
यो त्यसमा घाँस हो कि त्यो बल्छी हो,
बल्छी यहाँ एउटा मरिरहेको छ, यहाँ मरिरहेको छ एउटा।
त्यो त माछा पाउने त्यो नक्कली माछा होला यो। नक्कली हेर्दा हेर्दै एउटा माछाले हत्या गरेको छ यहाँ, आत्महत्या।
यिनीहरूले मारेर त्यो नगरेको होला क्या।
त्यो माछाको आत्महत्या भएको छ यहाँ।
कस्तो टाढो हान्छ अरे यहाँबाट यो उसले बल्छीले सुई सुई हान्छ
म एउटा यहाँ माछा मारेको भिडियो बनाउनका लागि रातिसम्म भए पनि यसो गरेर मैले देखाएको एउटा माछाले यहाँ आत्महत्या गरेको छ यहाँ।
माछा। माछा
ए हेलो, यता पोखरीमा पाउने माछा यहाँ छ त, सानो सानो माछा। ए
उनीहरूले यस्तो मारेको चाहिँ नलाँदो रहेछ क्या,
यही माछा झन् देखाउनु।
यिनीहरूले नलगेको यो चाहिँ फ्यालिरहेको छ।
यो
यो मारेको रहेछ। अङ्कलहरू चाहिँ माछा मारिरहेको छ, खतरा यो फिसिङ स्टिक ल्याएर। यिनीहरूले सानो माछा समाउँदैन क्या, कम्तीमा 3 केजी 2 केजी 1 केजीभन्दा माथि मात्रै समाउने क्या, ठुलो ठुलो मात्रै। यस्तो जङ्गलको छ ल यहाँ हेर त, यहाँ भित्र के होला बँदेल सँदेल यहाँबाट गयो भने सिधा निस्किन्छ होला हौ मुनि।
भित्र बिल्डिङ छ
यो हामीले देख्दै यो बन्द भएको कम्पनी खै अझै सेक्युरिटी राखिरहेको छ एकजना, भित्र चाहिँ केही बन्दैन।
राति डराउँदो होला
खै राति कसरी बस्छ, दुईजना होला हौ राति कम्तीमा यस्तो जङ्गलको छेउमा।
कहाँ उता आउनु ठाउँ छैन,
हेरौँ त जङ्गल कस्तो छ, यस्तो पो छ त
बेला त हामीलाई त्यहाँबाट रमाइलो भयो।
हालत।
मारेको
हामी हिँड्दै हिँड्दै यहाँ आइपुगेका छौँ।
बाँदरहरू हुन्छ दाजु छैन।
पस्रेको रुख, यो काभ्रा हो कि पिपल हो त्यो? यो के को रुख? यो हो पिपल हो,
यो पिपल हो, यो लाइट पिपल हो,
पिपल हो, सेतो खालको है हल्का।
लाइट पिपल। ठुलो पिपल त ठुलो हुन्छ नि त।
ए
कहाँ यसलाई चिलाउने भन्छ फेरि?
गोपाल भाइको हावा चाहिँ फेरि
चिलाउनु त अर्कै हुन्छ नि, चिलाउँदैन।
बाँदर बाँदर है बाँदर, ए बाँदर न रुखबाट हाम फाल्छ त्यहाँ। कहाँ छ बाँदर? ऊ माथि रहेछ हौ त्यो।
डरायो हाम फाल्न। भनेपछि बाँदरको मुखतिर
हाम फाल्छ त्यो।
हल्का अगाडि जाने नि त्यो डराइरहेको थियो क्या त्यहाँबाट। ए त्यो त बच्चा होला क्या त्यो।
यो है मलेसियाको तेलको रुख चाहिँ यस्तो हुन्छ है। यो तेल फ्याक्ट्रीमा आउने, तेल कम्पनीमा आउने कोही हुनुहुन्छ नि हेर्नु होला। तेल भनेको यस्तै हुन्छ। यो रुखको फेदामा गएर माथि गएर त्यो माथि सुपारी यस्तो घन्टा घन्टा फल्या हुन्छ। अनि त्यसमा चाहिँ टन्न दाना दाना त्यो झार्नुपर्छ, झुप्पा झुप्पा है। एउटै 80-90 केजीको झुप्पा हुन्छ अरे। त्यो झुप्पा चाहिँ गाडीमा लोड गर्ने काम, लगेर फ्याक्ट्रीमा हाल्ने काम, अनि त्यो पत्ता काट्नुपर्छ यसको, एकदम डेन्जर हुन्छ।
है। कोही आउँदै हुनुहुन्छ भने तेल कम्पनीको चाहिँ फ्याक्ट्रीमै हो भने चाहिँ कस्तो हुन्छ देखिएको छैन, तर यो जङ्गलमा आएर तेल टिप्नु पऱ्यो भने चाहिँ बर्बाद छ है, डेन्जर छ। सर्प उति नै खतरा हुन्छ मलेसियाको। अनि होइन यहाँनिर यो सर्पको उति डरमर्दो, अनि यो घारीभित्र है, अनि काँडा हुन्छ त्यो पत्ता पत्तामा नरिवलको जस्तो पत्ता पत्ता देखाएको छ नि, तर काँडा हुन्छ यस्तो तिखो तिखो। ओहो गाह्रो छ यो चाहिँ काम। मलेसियामा चाहिँ तेलको रुख यस्तै हुन्छ यो। हाम्रोतिर भए त नरिवल भनिन्थ्यो होला यसलाई, नेपालमा भन्दा नरिवल जस्तो बोट छ भन्नुहुन्छ होला, तर तेलको बोट यही हो। यसलाई चाहिँ लगेर अब कसरी होइन अब बनाउँछन् त्यो चाहिँ देखिएको छैन। तेलको रुख हाम्रो नेपालमा तोरीको तेल, सर्स्युको तेल, के फिलिङ्गेको तेल है, के के को तेल हुन्छ, तर मलेसियामा म्याक्सिमम तेल यही हो, यो तेलको रुख। ठुल्ठुलो बगान हुन्छ, देखुन्जेल के आँखाले देखुन्जेल खालको तेलको रुख। हामी चाहिँ यस्तो गल्ली गल्ली हिँड्दैछौँ अहिलेलाई। अब होस्टेल पुग्न आँट्यो। यस्तो छ है मलेसियामा। यही होला, मेरो साथी भेट्न आएको अरे यहाँ। ए मारे मारे गाडी घुमाउँदैछ केटा भेट्न आएको अरे मलाई। अहिले चाहिँ हाम्रो कम्पनीमा काम गर्थ्यो मसँग, अहिले चाहिँ रिजाइन हानेर अर्को कम्पनी गइसक्यो, तैपनि भेट्न आएको अवस्था छ, भेट्न आएको अरे। ए आलिफ भाइ, आलिफ ट्याङ्गो आलिफ,
Sama sama tu. Hey, Kamal, hey. Mana mau pergi?
Jalan jalan saja kita। यो चाहिँ भेट्न आएको अरे हामीसँग है, हेर्दै गर्नु है।